हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो च्यानल सुषमा स्याङ्दन ब्लगमा। र आज चाहिँ हाम्रो स्पेसल डे हो, किनभने आज चाहिँ हाम्रो आमाको जन्मदिन हो। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी हाम्रो आमाको जन्मदिन मनाउन गइरहेको छौँ। र त्यो जन्मदिन चाहिँ आजको कस्तो हुन्छ, कसरी हामी सेलिब्रेट गर्नेछौँ हाम्रो आमाको जन्मदिन चाहिँ, त्यो चाहिँ म तपाईँहरूलाई यस भिडियोको मार्फत देखाउन गइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। हस् त, आजको जन्मदिनको हामी तयारी चाहिँ अब अलमोस्ट गरिसकेको छौँ है, र पनि अझै छ बाँकी। र आउनुहोस्, ढिलो नगरी चाँडै सुरु गरौँ आजको भ्लग। आज चाहिँ यत्रो बिना मासु छ है, यो डेक्चीमा यत्रो बिना मासु छ। कहिले चाहिँ यो मासु चाहिँ फ्राई गरिसक्नु होला भर्खर। यति चाहिँ फ्राई हुँदैछ भर्खर, यति चाहिँ फ्राई हुँदैछ। त्यो एक डेक्ची मासु चाहिँ कहिले चाहिँ फ्राई गरिसक्नु होला भनेर सम्झिँदैछु। आज चाहिँ हाम्रो आमाको बर्थडे हो, बर्थडेको लागि चाहिँ मासुहरू फ्राई गर्दैछौँ। यतिको भए त हुन्छ होला हौ। अहिले चाहिँ सबैजना आइसक्नु भएको छ गाउँबाट, भाउजू, आङीहरू, चाङहरू, तलको भाउजूहरू यहाँ भदै छ। अन्तखेरि आमा पनि एकदम खुसी हुनुहुन्छ, भित्र बिजी हुनुहुन्छ। र म चाहिँ यहाँ अब के बनाएको छु, के के बनाएको छु खानेकुरोमा, त्यो पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। र यो सबै खानेकुरोहरू चाहिँ मैले बनाएको। र यो चाहिँ मैले चिकन फ्राई गरेर मजाले बनाएको छु, चिकन र मुला मिसाएर अन्त यसरी बनाएको छु। यो चाहिँ अलिक ड्राई, हल्का ड्राई ग्रेभी, अन्त यो चाहिँ चाना ग्रेभी बनाएको छु। यहाँ दाल बनाएको छु, अन्त यहाँ भात पकाएको छु। अन्त चाहिँ यहाँ चाहिँ आलुदम छ। अन्त अर्को तपाईँहरूलाई म देखाउन गइरहेको छु, यहाँ चाहिँ मैले खिर बनाएको छु। अन्त यहाँ भात छ। अन्त चाहिँ यहाँ अचार बनाएको छु मैले, आलु मुलाहरू मिक्स गरेर। यो दुध रहेछ यहाँ। अन्त यहाँ चाहिँ एकदम भाउजू पनि आइपुग्नु भएछ, परको भाउजू पनि आइपुग्नु भएछ। चाङ चाहिँ यहाँ हाँसेको हाँसेकै छ फेरि हो। अनि यहाँ आस्याङ पनि आउनुभएको छ पछाडि। अन्त यहाँ पर पल्लो गाउँको नानाहरू पनि, नाना र यहाँ दिपा पनि आउनुभएको छ। अन्त यहाँ नानाहरू बिचरा पल्लो गाउँबाट पनि आउनुभयो। यहाँ चाहिँ एकदम डान्स हुँदैछ, डान्स फाँड्दैछ यहाँ चाहिँ है। अन्त यहाँ हाम्रो भदैनी पनि, भदैनी भन्दा पनि नातिनी पो हाम्रो त। यो चाहिँ हामीले यसरी तयार गरेको छौँ, डेकोरेट गरेको छौँ आमाको बर्थडेको लागि चाहिँ। यसरी हल्का फुल्का, त्यति साह्रो त होइन, हल्का फुल्का यसरी डेकोरेट गरेको छौँ। अन्तखेरि चाहिँ यहाँ चाहिँ यो मेरो गिफ्टहरू अस्ति बिहाको, यो चाहिँ लानु पाएको छुइनँ। अस्ति 8 बोरा चाहिँ घरमा, उता घरमा गान्तोकमा थियो, यो चाहिँ यता छोरिएको गिफ्टहरू थियो, यो पनि लानुपर्छ पछि। अन्त यहाँ मेरो भदैनी छ रिया, यहाँ हाम्रो आबेन, हाम्रो गाउँको सबैभन्दा जेठो पाको आबेन हुनुहुन्छ। अन्त यहाँ चाहिँ आबेनकै छोरा मेरो जोजो हुनुहुन्छ। यो चाहिँ हाम्रो छेसम हो, अन्त हाम्रो सानो छेसम। अन्तखेरि अरू चाहिँ अब तपाईँहरूलाई के भन्नु, यहाँ यो हाँस्दै हेरिरहेछ फोन। अन्त अब चाहिँ हामी सुरु गर्ने आजको बर्थडे। यहाँ एकदम बाहिर गीत गाउँदै डान्स गर्दै गरिरहेको छ। एकदम इन्जोय भइरहेको छ आजको बर्थडे पार्टी चाहिँ। ला यहाँ नानीहरू फेरि बल्ल यहाँनिर उफ्रिन थाल्यो नानीहरू पनि। यहाँ मेरो साथी आउनु पनि आइपुगेछ तल। यहाँ हाम्रो जोजो आइपुग्नु भयो तल उयो मङ्गरजुङबाट। अन्त अब जोजोलाई पनि भित्र राखेर चिया पानीहरू दिँदै गर्नुपर्छ।
खै थप्पडी म शाखामा हालिदिएको कसलाई छ्या।
होस् होस्, त्यो खुवाइदिनु नानीहरूलाई, खुवाइदिनु नानीहरूलाई। लासेमा चढाउँ, लासेमा चढाउँ सानोबाट।
लासेमा चढाइहाल्नु।
ह्याप्पी
यो परेको।
एकदम दामी।
त्यही त आम्मामा।
नानालाई
मेरो मेरो पक्रिदेऊ न मेरो ल एकैछिन अलिकति हुँदैछ। ल आउँदैछु है म।
भयो।
बच्चाहरू
भयो लु नाना गइदेऊ।
ल के होइन।
खदा भित्र थियो नि अब। होस् खदा।
उयो बनाएको सुषमा।
म खदा झिकिदिन्छु।
अब तपाईँ
दामी दामी खदा राखिराखेको थियो नि त।
अघि झिकिराख्नु पर्थ्यो नि त।
यादै हुँदैन।
यस्तोमा लगाइदेऊ, नाकमा पनि लगाइदेऊ। हो त, यस्तो यस्तोमा लाउनु अरे नि। लाउनु भइहाल्छ नाकतिर। आज उसको बर्थडे हो। खै चाङ कता गयो?
चाङ
चाङ।
त्यस्तो होइन, त्यस्तो होइन, यस्तो।
किचनलाई बिचरा चाङलाई किचनले छोडेन। चाङ ऐ चाङ, दुईजनाले सँगै गर्नु पर्थ्यो नि। औ चाङलाई पठाउन।
एकछिन न, उयो घरकोहरूले
घरकोले र त लाउँछ नि। ठिक गरे चाङ, दामी गरे। हौ त्यसो त हो।
ए लु आबेन पहिला।
तपाईँहरूको आमेन खै?
आमेन आज आउनु हुँदैन अरे, उयो खाएर आउनु भएको अरे र।
आसेको आउनुहोस् त।
परबाट।
पर्दैन हौ, के भएको? ए आबेन अब शरद थियो नि त।
आबेन ला, आबेनलाई पहिला हौ।
मामलाले पैसा दिन्छ। छिटो आसेको आउनुहोस् तपाईँ।
बुढी भएकोलाई पैसा दियो भने
उयोहरूलाई पनि अलिअलि उयोहरूलाई मसिनोहरूलाई पनि चटाइदिनु।
अहिले प्लेटमै दिनुपर्छ आमा सबैलाई, प्लेटमा दिँदा हुन्छ नि सबै मिक्स गरेर। त्यसो उयो।
चाङलाई उयो गर्नु हुँदैन है।
हजुर।
सबै नानीहरू बसिरहेको छ। मैले त कहाँ ल्याएँ त पैसा त, यसरी केटकेटीहरू पनि बस्छ भनेर थाहै छैन।
दिदी। दिदी।
केकमा।
मिनी, यहाँ जोजोहरूलाई पनि खुवाइदिएछ न नानीहरूलाई ऊ। मिनी, मसिनो नानीहरूलाई।
याद गरिरहेको छ त्योहरूले।
नानीहरूलाई उठाउँछु, उनीहरूलाई सब।
यहाँ जोजोहरूलाई पनि खुवाइदिएको छैन त ऊ जोजोहरूलाई पनि।
होइन, अरू ठुलो भन्दा नानीहरूलाई नि सानो सानो।
ठुलोहरूलाई त अहिले उयसमा हाल्नु सानो सानो।
यहाँ जो जो भाउजूलाई पनि खुवाइदिइहाल्नुहोस् न।
होइन, तपाईँहरूको सबै गर्नुहोस् न पहिला।
सबै गर्नुहोस् न।
साका सन्तानहरू सबैले गर्नु, हामी लास्टमा।
ऊ नानीहरूलाई पनि बिचरा ऊ हेरेको हेरेकै छ।
फाइदा रहेनछ।
बस नानी, बस।
हजुर, भर्खर भर्खर अघि आएको, आधा घन्टा जस्तो भयो। हजुर।
ए।
हजुर हजुर।
10 तुर हौ।
बाँड्नै त राखेको त्योहरू। त्योहरू सबै तिनीहरूको लागि हो। अझै छ नि।
बाँड्नु थाले बस्नुपर्ने छ भने।
अरूलाई उयो हुन्छ नि त है, हुन्छ नि त।
पर्छ नि हौ, किन पर्दैन हौ आज?
डेली ल।
आमा यो होइन, म खाँदिनँ होला हौ।
ध्रुवीले हेरेको हेर न।
ल। 10 तुरै।
हुन्छ हौ, पर्दैन पनि।
ला, छैन पैसा। भोलि पर्सि। एउटा 50को नोट मात्रै छ कहाँबाट? कहाँ साट्नु?
आउँछ उता।
बिचरा छैन त?
नानीकोमा छ। म फोटो खिच्छु।
धेरै दिन्छ नानी तिम्रोमा?
ऊ आबेन।
हस्पिटलमा कोही कोही सोधी सोधी आएर चाहिँ गरिदिएको।
उसले त बस्ने पाएन। त्यहाँ राख त अलिकति जग्गा मिलाएर उसलाई। नानी, त्यसले पैसा कहाँ झारेछ?
आमा ऊ फेन्टिस।
छे गर्नु। छे, ठुलो हो नि त।
उता बुहारी भयो।
छे गरेर भएछ नि त ठुलोलाई।
बुहारी पऱ्यो भन्नु।
10 तुर भनेको बर्थडे भनेपछि 10 तुर चाहिँ हो त्यो।
अब सबै काटेर दिनुपर्छ नि त।
यहाँ अहिले भइहाल्छ। भइहाल्छ अहिले। सबैलाई सानो सानो हालिदिनु कि उयसमा भइहाल्छ।
ला, बेला लाग्यो।
ला, हाम्रो छेजु त छैन, एउटा उयो थियो भएको पनि त आज यहाँ धम्म परेर बसिरहेको।
गोजीमा हालिदियो अरे।
ऊ हातमै छ त अन्त।
हँ?
होइन, पैसा छैन।
होइन, मिठाई मात्रै छ। कहाँ झारेछ?
जन्मदिनको धेरै धेरै शुभकामना, बधाई छ।
हुन्छ हुन्छ नानी।
ए नानी, म मामला खदा।
हुन्छ नानी, हुन्छ।
यता हेर, यता मामला खदा।
खै यो एङ्गलबाट पनि खिचौँ न।
हुन्छ।
अनि
पर्ने नरेको भए पनि हुन्थ्यो नि।
दिन्छ नानीलाई।
अनि एउटा
मामले दिनुहुन्छ, तिमी नगर यो।
नानु खान्छौ ना?
लु दिनु दिनु, यिनीहरूलाई चाहिँ सानो सानो दिउँ होस्।
नानु
मसिनो सबैलाई काटेर दिनुहोस् त। उही छेउदेखिकै दिनुहोस्,
ल नानु ल।
हजुर।
सबैलाई दिनुहोस्।
ला लु है, सुभाष भाइ पनि रहेछ।
ए लु सुभाष जोले पनि
मामलाई
होइन ल।
ल
पुरा थापिरहेको छ उनीहरू।
ल ल ल, हुन्छ हुन्छ हुन्छ
ह्याप्पी बर्थडे।
लु लु लगाइदिनु चाहिँ हुँदैन, हातमा दिनुहोस् त्यो चाहिँ।
हान्यौ हाने, लु खाऊ।
ल यता होइन।
छे पो गर्नुपर्छ त।
हुन्छ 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 ए माने हुन्छ हुन्छ।
भयो तिमीहरूलाई? भयो भयो। ल खाऊ, पैसा पनि दिन आँटेँ मामलाई।
ला
पर्दैन नि, होस् पर्दैन, राख्नु चिया पानी खानु राख्नु।
नानीहरूलाई पनि दिनु।
ए
उयो हाम्रो धुबीलाई देऊ त, त्यसको एउटा पनि छैन पैसा। ऊ
यिनले त के हो?
ला
ममताले यस्तो बाँडेर त पैसा त के हो?
धुबीलाई देऊ नि।
अब
ममताले यसो दिन बाँडेको त।
भाउजूले के छ र फेरि।
हामी हानी चाहिँ हो त हौ।
खाँदैन त्यसले त।
नदिन म्याम केकहरू अब यिनीहरूलाई भक्कु अहिले उल्टी गर्छ नि।
भयो भयो।
भक्कु नदिनु ल। यति नै हो, अहिले दिएको त छुइनँ।
त्यसले त मन पराएर खायो।
हेर्न यस्तो हुन्छ है।
मिठो हुन्छ, म मन पर्छ म।
औ चाङ्ना, तिमीलाई केक न।
खाऊ न तिमीहरू।
खै सानो खाइदिउँ।
खाना चाहिँ खाइसकेछ है, तर
एकदम फ्यान्टास्टिक।
मिठो भएछ खाना सबै।
बबाल, सुपर बिग उपर।
यहाँ चाहिँ यिनीहरू रहेछ है, पाङ्ग्रे रहेछ, सेते रहेछ, यहाँ पनि रहेछ। ऊ हजुर सुली त्यति खेल्दैछ, साथीहरू बनाइगएछ यिनीहरू रहेछ। ऊ होइन नि, खानाहरू कस्तो भएछ हौ?
मासु त झन् अब दामी बनायो।
ए हो, ल thank you. अन्त खाना त अलिक ल्याइदेऊ। यत्रो यत्रो पो खाएको रहेछ अन्त।
छले त पाएँ।
हँ मुइनी ल्याइदिउँ, सोल ल्याइदिउँ अलिक।
होइन भयो।
पाक्दैछ ऊ अझै।
होइन भयो भयो।
मासु ल्याइदिन्छु ल।
होइन भयो भयो।
ल।
भयो भयो।
हँ हो के त?
थप्नु त
ए ल ल
मामको बर्थडेमा खानु।
ल ल नानी लड्छ लड्छ लड्छ, कहाँ झरेको? अब यहाँ तिनजना तिनजना।